नमस्ते साथीहरू, welcome to my YouTube channel education.com। आज तपाईहरुलाई पार्ट 2 भिडियो लिएर आएको छु। आज भने उत्पादन सम्भाव्यता रेखा पीपीसी कर्भका मान्यता के के हुन् व्याख्या गर्नुहोस् भन्ने प्रश्न लिएर आएको छु। पीपीसी कर्भका मान्यताहरू निम्न बुँदामा व्याख्या गर्न सकिन्छ। यो एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। केवल दुई वस्तुहरूको मागमा उत्पादन भनिन्छ नम्बर 1 मा। 2 नम्बरमा उत्पादनका साधनहरू स्थिर हुने गर्दछन्, कुनै पनि उत्पादनहरू स्थिर हुने गर्दछन्। पूर्ण रोजगारको मान्यता आधारित हुने भएकाले उत्पादनका साधनहरू पूर्ण रूपमा परिचालनका लागि परिमार्जितका साधनहरूको प्रयोग गर्ने गरिन्छ। त्यसै 4 नम्बरमा के छ, हाम्रो उत्पादनका प्रविधिहरू परिवर्तन गर्न सकिने होइन, उत्पादनका साधनहरू परिवर्तन गर्न सकिँदैन। 5 नम्बरमा यो केवल अल्पकालीन समयका लागि मात्र गरिने विश्लेषण हो, होइन, यो अल्पकालीन रूपमा गर्ने विश्लेषण हो। त्यस्तै हाम्रो क्वेसन नम्बर 6, किन उत्पादन सम्भाव्यता वक्ररेखा हुने गर्दछ, सचित्र व्याख्या गर्नुहोस्। उत्पादन सम्भाव्यता रेखाको वक्रले अर्ध प्राप्त हुन सक्ने साधन र स्रोतको प्रयोगबाट उत्पादनमा सकिने सम्भावित उत्पादन स्तरलाई रेखामा निम्न कारणले स्थानान्तरण हुने वा दायाँ बायाँतिर सर्न सक्ने गर्दछ। उत्पादनका साधनहरू प्रविधिमा वृद्धि भइरहेका हुन्छन्। नम्बर 1 मा किन वृद्धि भइरहेका हुन्छन् भने उत्पादनका साधनहरू आपूर्ति कमीमा आएको हुन्छ। उत्पादनका साधनका आपूर्ति होइन, उसलाई उत्पादन गर्न आपूर्तिका साधनहरू कमी आएका हुन्छन्। उत्पादनका प्रविधिहरू सुधार हुने गर्दछ, होइन, उनीहरूले विभिन्न प्रकारका वस्तुहरू उत्पादन गर्ने गर्दछन्। उत्पादनका साधनहरू रेखा दायाँ बायाँ सर्ने गर्दछ भने उत्पादनका साधनहरूको पूर्ति कमी आएमा उत्पादनका साधनहरूको बायाँतिर स्थानान्तरण हुने गर्दछ। उत्पादनको कमी आएमा बायाँतिर, बढी भएमा दायाँतिर स्थानान्तरण हुने गर्दछ, होइन। यसलाई निम्न रेखाचित्रबाट प्रश्न पार्न सकिन्छ। तलको रेखाचित्र हेर्नुहोला। तलको रेखाचित्रमा कम्प्युटरको उत्पादन भनेको छ। कम्प्युटरको उत्पादन यदि यस्तो अवस्थामा पहिले के छ, उत्पादन वक्ररेखा दायाँतिर कम भयो भने दायाँतिर आउँछ भनेको छ, दायाँतिर आएको छ, अन्त चाहिँ अलिक बढी भयो बायाँतिर गएको छ, अझै बढी भयो अझै बायाँतिर गएको छ, होइन त। अब माथिको रेखाचित्रमा ओआई अक्षमा वस्तुको टिभीको उत्पादन, ओआई अक्षमा के छ, ओआई अक्षमा यो अक्षमा के छ, ओआई अक्षमा टिभीको उत्पादन भन्ने लेखिएको छ। ओआई अक्षमा टिभीको उत्पादन देखाइएको छ। अर्थतन्त्रमा देखाइएको प्रविधि हो। श्रमको कार्यदक्षता उत्पादनमा भएकाले उत्पादनका सम्भाव्यता रेखा एबीबाट सिडीमा दायाँतिर सरेको छ। एबीबाट यो एबीबाट ए अनि बीबाट ए अनि बीबाट एबीबाट दायाँतिर एसिडीमा चढेको छ। एसिडी, एबीबाट एसिडी यहाँबाट यहाँ चढेको छ, दायाँतिर सर्दछ। यस्तो उत्पादन साधनहरूले श्रमको आपूर्तिलाई कमी आएमा उत्पादनका सम्भाव्यता रेखा एबीबाट इएफ भई दायाँतिरसँग र एसीमा रूपान्तरण हुने गर्दछ। एबीबाट इएफ, एबी क्या छ, एबीबाट इएफ, यो ई हो, यो एफ हो, इएफतिर गयो, एबीबाट इएफतिर गयो है त, एबीबाट इएफतिर गयो, यस्तो दायाँतिर सर्ने गर्दछ, होइन त, सर्ने वा स्थानान्तरण हुने गर्दछ। त्यस्तै गरी 6 नम्बरमा छ अर्थतन्त्र वा अर्थव्यवस्थाका 3वटा केन्द्रीय र 18वटा मुख्य समस्याहरू के के हुन् व्याख्या गर्नुहोस्। भोलि केन्द्रीय समस्याहरू के के हुन्छ? केन्द्रीय समस्या साधनहरूको बाँडफाँडमा समस्या। साधनहरूको बाँडफाँडमा किन समस्या हुन्छ अर्थतन्त्रमा? किनभने अर्थतन्त्रको प्रमुख समस्या भनेकै साधनहरूको बाँडफाँड हो। किनभने यहाँ 3वटा निर्णय गर्नुपर्ने हुन्छ। जस्तै के कति उत्पादन गर्ने, पहिले के कति उत्पादन गर्ने, कस्ता खालका वस्तु उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, हैन, कुन वस्तुलाई कसरी उत्पादन गर्ने भन्ने कुरा चाहिँ पहिले निर्णय गर्नुपर्ने हुन्छ। कुन स्थानमा कति आवश्यकता भएका वस्तुहरू उत्पादन गर्ने भन्ने पहिले निर्णय गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले कसरी उत्पादन गर्ने, अब ती निर्णय गरेका कति वस्तु मात्रामा उत्पादन गरेका छन्, के के वस्तु उत्पादन गरेका छन्, त्यसलाई कसरी उत्पादन गर्ने, विधि कुन विधिको प्रयोग गर्ने, कुन निर्णय गर्ने, यस्ता निर्णयहरूको कुन सहयोगको श्रमिकको पूर्ति आदि गर्ने, आधुनिक मेसिनहरूको जडान गरी श्रम गर्नुपर्छ। यसरी गर्दा के हुन्छ, उत्पादन बढी हुने गर्दछ, सजिलो हुने गर्दछ। आधुनिक मेसिनहरूको उपकरण गर्ने कसरी गर्ने भन्दा विभिन्न प्रकारका आधुनिक उपकरणहरूको प्रयोग गर्ने, कसका लागि उत्पादन गर्ने, कसका लागि उत्पादन गर्ने भन्दाखेरि अर्थतन्त्रको साथमा बाँडफाँड गर्नका लागि कसरी उत्पादन गर्ने भनी निर्णयमा पुगिसकेपछि कसका लागि वस्तु उत्पादन गर्ने भन्ने विषयमा निर्णय गर्नुपर्ने हुन्छ। कसका लागि कसरी वस्तु उत्पादन गर्ने निर्णय गरिसकेपछि हाम्रो कसका लागि उपभोक्ताका लागि, उपभोक्तालाई यसका लागि उत्पादित वस्तुहरूको कसलाई कति वितरण गर्ने भन्ने निर्णय गर्नुपर्ने हुन्छ। कसका लागि कति, जस्तै कसको लागि कति, यसलाई यति, यसलाई यति, यसलाई यति भनेर निर्णय गर्नु पर्यो, होइन त। जस्तो सङ्घ सङ्गठन कार्यमा कसैले कसैलाई कपडा काट्न दिने गर्दछ। जस्तो सिउने, कपडा सिउने काममा के हुन्छ, कसैलाई कपडा काट्ने, कसैलाई नाप्ने, कसैलाई सिउने, कसैले आफ्नो टाँकहरू लगाउने, यस्ता कुरामा बाँडफाँड गरिएको हुन्छ। अब श्रम विभाजन निम्न चार प्रकारका हुन्छन्। अघि हामीले भनेको थियो क्वेसनमा, यहाँ हेर्नुहोस्। अर्थतन्त्र अर्थव्यवस्थाका तीनवटा केन्द्रीय 18वटा मुख्य समस्याहरू के के हुन् व्याख्या गर्नुहोस् भनेको छ। त्यस्तै गरी हामी अर्को क्वेसनमा श्रम विभाजन भनेको के हो, श्रम विभाजन कति प्रकारका हुन्छन्। श्रम विभाजन जम्मा चार प्रकारका हुन्छन्। एउटा साधारण श्रम विभाजन, अर्को पेसागत श्रम विभाजन, अर्को जटिल श्रम विभाजन र यहाँ हेर्नुहोस् श्रम विभाजन कति प्रकारका हुन्छन्, यो कति प्रकारका हुन्छन् व्याख्या गर्नुहोस्। श्रम विभाजन कति प्रकारका हुन्छन् व्याख्या गर्नुहोस्। 8 नम्बर क्वेसनमा श्रम विभाजन भनेको कति प्रकारका हुन्छन् त? श्रम विभाजन भनेको चाहिँ के हो? सामान्यतया श्रम विभाजन भन्नाले कामको बाँडफाँड गर्नु भन्ने बुझिन्छ। के साधारणतया श्रम विभाजन भन्नाले कामको बाँडफाँड भन्नुपर्ने बुझिन्छ, तर अर्थशास्त्रमा यसको भिन्न अर्थ लाग्छ। अर्थशास्त्रमा विभिन्न श्रमिकहरूले सिप, योग्यता, दक्षता, क्षमताको आधारमा कामको बाँडफाँड गर्नुलाई नै श्रम विभाजन भनिन्छ। श्रम विभाजन के अरे? आफ्नो कार्य योग्यता, दक्षता, क्षमताको आधारमा उनीहरूले के काम गर्न सक्छन् त्यसको आधारमा श्रम विभाजन गर्नु नै श्रम विभाजन हो। श्रम विभाजन जम्मा चार प्रकारका हुन्छन्। नम्बर 1 मा साधारण श्रम विभाजन। साधारण श्रम विभाजन भनेको के भन्दाखेरि कुनै कार्यलाई दुई वा दुईभन्दा बढी व्यक्तिहरूले मिली एक आपसमा सहयोगको साथ सहज रूपमा सम्पन्न गर्नुलाई नै साधारण श्रम विभाजन भनिन्छ। जस्तै घाँस काट्ने, खाना बनाउने, हैन, पढ्ने, अध्यापन गर्ने, विभिन्न प्रकारका व्यवसाय सञ्चालन गर्ने हो, यस्ता हुन्। अब पेसागत श्रम विभाजन, दुई नम्बरमा पेसागत श्रम विभाजन। पेसागत श्रम विभाजन भनेको के हो? कुनै पनि कार्य गरेको आधारमा श्रम विभाजन, कुनै पनि कामको आधारमा श्रम विभाजन गरिन्छ भने त्यसलाई पेसागत श्रम विभाजन हुन्छ। कुनै पनि कामको आधारमा श्रम विभाजन गरिन्छ भने त्यसलाई पेसागत श्रम विभाजन भनिन्छ। जस्तै सिकाइ, शिक्षक, कृषक, व्यापारी आदि, हैन त। अब 3 नम्बरमा जटिल श्रम विभाजन। जटिल श्रम विभाजन के हुन्छ भन्दाखेरि कुनै पनि एउटा सिङ्गो कार्यलाई श्रमिकहरूको सूची, योग्यता, क्षमता, तालिम आदिको आधारमा बाँडफाँड गर्नुलाई जटिल श्रम विभाजन भनिन्छ। यसका लागि श्रमिकहरूले काममा एउटा गर्ने गर्दछन्।
कार्य समाज गर्नेछन्। जस्तै हामी अब प्रादेशिक श्रम विभाजन, प्रादेशिक श्रम विभाजनको प्रदेश अनुसार काम गरी हैन, प्रदेश अनुसार काम गर्ने विभाजनलाई प्रदेश अनुसार काम गर्ने र उनीहरूलाई प्रदेश अनुसार के कस्ता काम छन्, कस्ता काम छन् भनेर सम्झाउने बुझाउने जस्ता कार्यहरू गरी प्रदेश रूपमा, प्रादेशिक रूपमा एउटा प्रदेशमा यस्तो काम गर्ने, उस्तो यस्तो गर्ने भनेर प्रादेशिक रूपमा उनीहरूको कार्य क्षमता दक्षता अनुसार श्रम विभाजन गरिन्छ भने त्यसलाई प्रादेशिक श्रम विभाजन भनिन्छ। चाहिँ मैले छुटेको छ, त्यही भएर तपाईँलाई देखाइदिइरहेको छु। र आजको लागि भिडियो यति नै हो। तपाईँलाई भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। हस्त अहिलेसम्म education.com YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हस्त नमस्ते, धन्यवाद।